जय मसीह सम्पूर्णमा। के तपाईसँग परमेश्वरको वचन सुन्ने तृष्णा बाँकी छ? यो सुरुमै म यो कुरा किन गर्दैछु भने आमोसको पुस्तक 8 अध्यायको 11 पदले भने जस्तै आज संसारमा परमेश्वरको वचन सुन्ने तृष्णा हराइरहेको छ मानिसहरूमा। किनकि वचनले यसरी भन्दछ, आमोसको पुस्तक 8 अध्यायको 11 पद, परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउनेछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। यो वचन हामी हेर्दै गर्दा जब दिन खराब हुन्छ त्यसपछि मानिसहरूको हृदयबाट, मानिसहरूको विचारबाट, मानिसहरूको मनबाट परमेश्वरको वचन सुन्ने तृष्णा हराइरहेको छ। अहिलेको समय र परिस्थितिलाई पनि हामीले हेऱ्यौँ भने मानिस के को तृष्णामा हिँडिरहेको छ? संसारका कुरामा तृष्णा, संसारका कुराहरू प्राप्त गर्ने त्यो तृष्णामा हिँडिरहेको छ। संसारका हो पैसा कमाएर त्यो पैसा प्राप्त गर्ने कुराहरूमा, संसारका रमाइलो रमाइलो थोकमा, विभिन्न आकर्षण गर्ने थोकमा मानिसहरू हिँडिरहेको छ। तर हामी थोरै मात्रामा मात्रै परमेश्वरको वचन सुन्ने तृष्णा हामी देख्दछौँ। विश्वासी जनहरू हो, आफ्नो हृदयबाट, आफ्नो विचारबाट, आफ्नो मनबाट परमेश्वरको वचन सुन्ने तृष्णालाई हराउन नदिनुहोस्। अनिकाल तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन सुन्ने त्यो तृष्णाको अनिकाल नपरोस्। के तपाईँ र म परमेश्वरको वचन सुन्ने तृष्णाको अनिकालमा जीवन त जिराखेका छैनौँ? तपाईँको काम, तपाईँको व्यस्तता, तपाईँको पैसा, तपाईँको जागिर, तपाईँको जब, यो सबै कुराले तपाईँले परमेश्वरप्रतिको, परमेश्वरको आवाज सुन्ने, परमेश्वरको वचन सुन्ने जो तृष्णा भित्रबाट आउनुपर्ने त्यो हराउँदै हराउँदै तपाईँ र मेरो जीवनमा के त्यसले अनिकाल त ल्याइरहेको छैन? विचार गर्नुहोस्, यो वचन अनुसार विचार गर्नुहोस्। मैले भनेको कुरामा विचार होइन, आमोस 8 अध्यायको 11 पदले भनेको कुरालाई विचार गर्नुहोस्। संसारको कुरामा त तपाईँ व्यस्त हुनुभएको छैन अहिले। तपाईँले गरिरहेको काममा, तपाईँले गरिरहेको जबमा, अथवा अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशतिर गइरहेका छन्, विदेश जाने कुरामा, विदेशमा गएर पैसा कमाउने कुरामा, जग्गा घर किन्ने कुरामा तपाईँले आफ्नो तृष्णा लगाइरहनु भएको छ कि परमेश्वरको वचन सुन्ने तृष्णा गरिरहनु भएको छ? दाउदले भजन सङ्ग्रह 42 को 1 पदमा भन्दछन्, जसरी हरिणले खोलाका पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। आज तपाईँ र मैले के कुराको लागि तृष्णा गर्दैछु? यहाँ एउटा हरिणको उदाहरण दिएको छ। एक हरिण हिँड्दा दौड्दा दौड्दै दौड्दा दौड्दै जब ऊ थाक्छ, उसलाई जब त्यो तिर्खा लाग्छ, अनि उसले त्यो खोलाको पानीको तृष्णा गरेर, जब उसलाई पानीको तिर्खा लाग्छ अनि त्यो खोलाको पानीको तृष्णा गरेर उसले खोजी हिँड्छ। त्यसै गरी आज तपाईँ र म परमेश्वरको वचन सुन्नको लागि तिर्खाएका छौँ कि छैनौँ? यदि आज नै तपाईँले आफ्नो मन, आफ्नो विचार, आफ्नो सोचलाई बदल्नुहोस् कि परमेश्वरको वचनप्रति आफ्नो परमेश्वरको वचन सुन्ने तृष्णालाई जगाउनुहोस्। आजबाटै सुरु गर्नुहोस्। तपाईँको हृदयमा, तपाईँको मनमा, तपाईँको विचारमा परमेश्वरको वचन सुन्ने तृष्णाले बास गर्नुपर्दछ। सङ्ग्रह 42 को 2 पदमा लेखेको छ, मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। हामी संसारको कुरा प्राप्त गर्नको लागि, संसारको कुरा मात्रै सकिएर जाने कुराको निम्ति मात्रै हामी दौडिरहेका छौँ कि त्यो कुराको प्यासमा हिँडिरहेका छौँ कि या परमप्रभु परमेश्वरको वचनप्रति हाम्रो तिर्खा र प्यासमा हामी दौडिरहेका छौँ। दाउदले भन्दछन्, म कहिले गएर परमप्रभुलाई भेटौँ, हामी कहाँ भेट्न सक्छौँ परमप्रभुलाई? हामी त्यहीँ भेट्न सक्छौँ परमप्रभुलाई जहाँ हामी परमेश्वरको वचनलाई सुन्छौँ, जहाँ हामी परमेश्वरको वचनलाई मनन गर्छौँ, जहाँ हामी प्रार्थना गर्छौँ, जहाँ हामी वर्सिप गर्छौँ, त्यहाँ हामी परमेश्वरलाई भेट्न सक्छौँ। कि हामी सबै कुराको तृष्णा छोडेर तिर्खा बाहिर मेरो जीवनमा अनिकाल र भोकमारी आउन नदिनुहोस्। परमेश्वरको वचन सुन्ने तृष्णा तपाईँ र मेरो हृदयमा हुनुपर्छ। यदि तपाईँ र मेरो हृदयमा परमेश्वरको वचन सुन्ने त्यो तृष्णा हराइरहेको छ भने तपाईँ र मेरो जीवनमा त्यो अनिकाल आइसकेको छ। जब योसेफको समयमा हामीले हेऱ्यौँ भने, जब योसेफले सपना, राजाको सपनाको अर्थ खोल्दै गर्दा राजालाई भने अब 7 वर्षभित्र सकाल हुनेछ, 7 वर्षभरि सकाल हुनेछ, अन्नै अन्न, अन्नै अन्न, सकालै सकाल हुनेछ, अनि 7 वर्षपछि अन्नको अनिकाल हुनेछ। तर बुद्धिमानी त्यो व्यक्ति हो जसले सहकाल भएको बेला त्यो अनिकाल हुने समयमा, अनिकाल भएको बेलामा पनि पुग्ने गरी त्यो अन्नलाई भण्डार गर्दछ, जुन काम योसेफले गरेका थिए। जुन 7 वर्षको अनिकाल थियो, त्यो 7 वर्षको सहकाल थियो, त्यो सहकालभरि उनीले त्यो अन्न थुपारे सारा देश र त्यो देश र त्यो देशभन्दा बाहिरका मानिसहरूलाई पुग्ने गरी उनले अन्न थुपारे। जब 7 वर्षको अनिकाल सुरु भयो, 7 वर्षभरि उनले त्यही अन्नद्वारा धेरै व्यक्तिलाई जीवन दिए। आज तपाईँ र मेरो जीवनमा अथवा यो संसारमा हेर्दै जाँदा मानिसहरूमा परमेश्वरको वचन सुन्ने तृष्णा छैन, तर परमेश्वरको वचनको सहकाल छ। अहिले जताततै परमेश्वरको वचन छ। हामी मण्डलीमा जान्छौँ परमेश्वरको वचन, जवान सङ्गतिमा जान्छौँ परमेश्वरको वचन, घरेलु सङ्गतिमा जान्छौँ परमेश्वरको वचन, उपवास प्रार्थनामा जान्छौँ परमेश्वरको वचन, हात हातमा बाइबल छ परमेश्वरको वचन। हामी रेडियो, टेलिभिजन, युट्युब हरेक च्यानलबाट परमेश्वरको वचन सुन्छौँ। परमेश्वरको वचनको सहकाल छ अहिले। यति समय, यो समय परमेश्वरको वचनको सहकालको समयमा परमेश्वरको वचनलाई आफूभित्र भण्डार गर्नुहोस्। जब जुन दिन परमेश्वरको वचनमा वचन सुन्ने तृष्णाको अनिकाल आउँछ, त्यति बेला त्यो तपाईँभित्र भण्डार गरेको परमेश्वरको वचनले अरूलाई पनि जीवन दिनेछ, अरूलाई पनि बचाउनेछ, अरूलाई पनि उत्साह दिनेछ। जुन दिन सहकालको समयमा जब तपाईँले आफूभित्र परमेश्वरको वचनलाई भण्डार गर्नु हुँदैन, अनि जतिखेर अनिकाल आउँछ त्यतिखेर हामी परमेश्वरको वचनलाई भेट्दैनौँ। प्रिय जवान हो, फर्किनुहोस् परमेश्वरको वचनप्रति, संसारको कुरामा होइन। परमेश्वरको वचन सुन्नतिर मन लगाउनुहोस्। मण्डलीमा के सिकाउँदैछ सुन्नतिर मन लगाउनुहोस्। विभिन्न ठुला ठुला पास्टरहरूले, अग्रजनहरूले, अगमवक्ताहरूले तपाईँ र मलाई के सिकाउँदैछन् परमेश्वरको वचनद्वारा, त्यो कुराप्रति ध्यान लगाउनुहोस् र तपाईँको व्यक्तिगत बाइबल अध्ययनलाई विचार गर्नुहोस् कि परमेश्वरको वचनप्रति ध्यान लगाउनुहोस्। परमेश्वरको वचनले के भन्दैछ त्यो तृष्णा लिएर परमेश्वरको वचन सुन्नको लागि अगाडि बढ्नुहोस्। र यति गर्नुभयो भने परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको वचनको अनिकाल हुन नदिनुहोस्। हामी सहकालमा छौँ अहिले, परमेश्वरको वचनको सहकालमा छौँ। त्यो परमेश्वरको वचनलाई भण्डार गर्ने समय हो, परमेश्वरको वचनलाई लिने समय हो, परमेश्वरको वचनलाई रिसिभ गर्ने समय हो, त्यसलाई पक्रिने समय हो। परमेश्वरको वचनलाई पक्रिनुहोस्, लिनुहोस्, स्वीकार गर्नुहोस्, तपाईँभित्र भण्डार गर्नुहोस्। एक दिन यसले तपाईँलाई जीवन दिनेछ, तपाईँको परिवारलाई जीवन दिनेछ, तपाईँको छिमेकीलाई जीवन दिनेछ। त जब तपाईँ भित्र भण्डार गरेको परमेश्वरको वचन तपाईँबाट भएर निक्लेर जानेछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस् र यो वचनद्वारा प्रभुले प्रशस्त मात्रामा आशिष तपाईँलाई दिनुभएको होस्।